मुखमा भ्यागुतो कि मुसो। बाख्रा भर्खर जङ्गल छोड्नु भएको कि अब बिहानै छोड्नु भएको, अब चाहिँ आएको होला है। थुप्रो रहेछ त बाख्रा त।
रात के हुन्छ, गाइड भएन।
हजुर त अब झर्छ है साथीहरू।
ऊ तल झर्छ अरे।
अम्बो यहाँ यत्रो ठुलो ढुङ्गा रहेछ कि यो ढुङ्गा यहाँनिर सानो उसले अड्किएको थियो, अहिले भर्खरै हामीले उँधो हानेर झार्यो, साथीले झार्यो। अब डेन्जर हुन्छ है साथीहरू त्यहाँ। ओइ अहिले गद्रङ र उँधो गयो भने
झरेन हौ।
अरे यार यो ढुङ्गा हेर्नुहोस् त, त्यहाँ एउटा चेप पल्लिएको थियो। अब त्यो तलको उतो तलको हल्लियो भने जान्छ है। ओ यार
गइन्छ है काठ हालेको।
यहाँनिर यो भागमा चाहिँ एउटा ढुङ्गा थियो, साथीहरूले ढुङ्गाले हानेर त्यसलाई खुस्काइदिए पछाडि यो हच्किएर यत्रो ढुङ्गा। अब ल ओ मासला त्यहाँ हेर्नुहोस् है, म एकदमै झसङ्गै भएँ, कत्रो ठुलो साँप छ त्यहाँ। आज वैशाख महिनाको चाहिँ नि 30 गते हो। यो साँप यत्रो ठुलो छ ल। गयो ल हेर्नु। हामी यति बेला पाइप जोड्ने काम धमाधम गरिरहेका छौँ। हाम्रो यो कोकाको पार्ट 2 र चाहिँ हामी अहिले चाउचाउ बिस्कुटहरू खाने क्रम छ है। लु यस्तै छ, गर्मी अत्याधिक छ, के गर्नु अब, गर्मी छ, चर्बी सुकेर गइसक्यो, काम गर्दा गर्दा भिरपाखा कुद्दा कुद्दा के गर्नु।
मामाले कहाँ कुरा अरे रात के हुन्छ, गाइड भएन।
हाम्रो यहाँनिर चाहिँ एउटा सानो टुचन लाग्छ, पहिलेको यहाँ तपाईँले देख्नु भएको छ टुचन यहाँबाट। अनि यहाँ चाहिँ अब कतिको लामो चाहिन्छ भनेर यहाँ फिता लगाएर नाप्ने काम भइरहेको छ। ट्याक्कै यहाँनिर चाहिँ नापिसके पछाडि यहाँ कतिको लामो लाग्छ त्यतिकै टुक्रा चट्ट काटेर चाहिँ ल्याउने हो। अब ठुलो पनि पुरै पनि बोक्न सकिँदैन र चाहिँ अनुमानले काट्यो भने छोटो भइदियो भने फेरि गाँस्न मिल्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई एक्युरेट पहिलेको लेभलमा नापेर चाहिँ गर्न सकिन्छ। 65 मिटर चाहिने कुरा भयो नाप्दाखेरि। 65 मिटरको चाहिँ हामीले काटेर त्यो ल्याउन पर्ने भयो। र हाम्रो यता जो चाहिँ मेसिन छ जेनेरेटर बोकिरहेको छ यहाँ भाइहरूले। ए बिस्तारै, यो निकै नै गह्रौँ छ यो।
छैन नि। होइन, त्यो बाटो थियो क्या, त्यो बाटो।
एकछिन बिसौ।
यहाँबाट राख न, पर राख्नु ल, पारिराख्नु।
यहाँ चाहिँ हाम्रो मेसिन बोक्ने टोली। यसरी हामीले गरिरहेका छौँ यहाँनिर। र साथीहरू पनि आफ्नो सामानहरू बोकेर आइरहेको छ। बिस्तारै बिस्तारै, एकदम गाह्रो छ। यो यत्रो ढुङ्गा छ है। ल ओ मासला हच्क्यो त, अब झर्छ है साथीहरू।
तल झर्छ।
अब यहाँ यत्रो ठुलो ढुङ्गा रहेछ कि यो ढुङ्गा यहाँनिर सानो उसले अड्किएको थियो, अहिले भर्खरै हामीले उँधो हानेर झार्यो, साथीले झार्यो। अब डेन्जर हुन्छ है साथीहरू त्योमा। ओइ अहिले गद्रङ उँधो गयो भने
झरेन हौ।
अरे यार यो ढुङ्गा हेर्नुहोस् त, त्यहाँ एउटा चेप पल्लिएको थियो। अब त्यो तलको उतो तलको हल्लियो भने जान्छ है। ओ यार
माथि माथि त अहिले।
यहाँनिर यो भागमा चाहिँ एउटा ढुङ्गा थियो, साथीहरूले ढुङ्गाले हानेर त्यसलाई खुस्काइदिए पछाडि यो हच्किएर यत्रो ढुङ्गा। अब यो ढुङ्गा भनेको सर्लक्कै दुई ठाउँ मात्रै टेकेर बाँकी रहेको छ है। ल हेर्नुहोस्, यहाँ टेकेको छ अनि तल एक ठाउँ यता बाँकी टेकेको छैन। यहाँनिर जो यो ठाउँमा जुन चाहिँ टेकेको थियो ढुङ्गा, साथीहरूले झारिदिए, ढुङ्गा हस्क्यो। कम ठुलो ढुङ्गा त छ नि त यो। लो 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 यार, अनि खसाक्क यत्रो अनि झऱ्यो अनि।
यो ढुङ्गाको क्या? ट्याक्कै जोइन गरेको। दुई जोइन, तिन जोइन, ए दुई जोइन।
यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो चराको गुँड हो। यो माथि त्यो एउटा झुन्डाउने छ, त्यो झुन्डाउनेबाट चाहिँ तुर्लुङ्ग झुन्डेर बनाएको छ, यसरी छ। माथि एउटा सानो गरेर हाँगामा झुन्डाएर डोरी झारेर त्यहाँदेखि त्यो डोरीमा चाहिँ झुन्डेको छ यो। यस्तो छ।
हामी चाहिँ अब यहाँसम्म चाहिँ हाम्रो पाइपहरू यो माथितिरसम्म आएको छ। यो निकै खतरनाक भिड छ एउटा। यो माथि चाहिँ धारपानी पर्दछ, धारापानी, र यता हाम्रो माथिबाट आउँदैछौँ। र हामी चाहिँ अहिले भनेको अब यो ठाउँतिरलाई पाइप कहाँबाट झार्न सकिन्छ, इजी तरिका कहाँ छ त भन्नेमा छलफल गरेर हिँडिरहेको छौँ। हामी अब एकचोटि यो धारापानीतिर जानेछौँ। त्यहाँ माथिसम्म चाहिँ ट्रक आउन सक्यो भने त्यहाँबाट हामीलाई यता उँधो ओह्रालो इजी हुन्छ भने, बाटो अलिकति ठिकै छ भने हामी त्यहाँबाट सुल्काउँछौँ। होइन भने यो हाडे जो भन्छ यहाँ माथि चाहिँ अब गाडीहरू अलिकति आउन अप्ठ्यारो छ भन्ने सुनियो, त्यता पनि हामी चाहिँ एकपटक रेकी गर्छौँ। हामीलाई यो मुहानबाट यता तल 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 तान्दै ल्याउनुभन्दा यताबाट माथिबाट चाहिँ भनेको बिस्तारै सुल्काएर झार्न सकियो भने धेरै इजी हुन्छ र सजिलो हुन्छ, छिटो पनि हुन्छ भन्नका लागि हामी हिँडिरहेका छौँ। अब हामी यहाँबाट उकालो जान्छौँ होइन त मनमा, यहाँबाट जान्छौँ होइन। ल, हामीलाई टप्पु टप्पुबाट चाहिँ निस्किनुपर्छ, तलै पुग्न पर्दैन भन्ने कुरा यहाँको स्थानीयले गर्नुभएको थियो, त्यसले गर्दा हामी जाँदैछौँ। यता माथिबाट
पनि जान्छ।
निस्क्यौँ हो, त्यहीँबाट निस्क्यौँ ल मनमा, त्यहीँबाट निस्क्यौँ ल। हो, यस्तै सजिलो सजिलो भएदेखि त हुन्थ्यो, तर कस्तो छ अब यहाँ अलिकति बाटो छ कि जस्तो देखियो।
धेरै डेन्जर रहेछ।
पारीबाट पारी त डेन्जर छ नि अब।
पारीबाट ल्याएर फेरि पारी भिरमा पुऱ्याएको रहेछ। के भन्नु अब दाइ, भोलि ऊ त्यो गाउँदेखितिर आउँदैन नि गाडी।
त्यो उस पर यस्तो ठाउँहरू छ, यतिको त ठिकै छ तलबाट यहाँसम्म आउँदा, बाँकी देखा जाएगा। है यहाँ तलबाट धेरै नै माथि निस्क्यौँ। यति बेला हामी धारपानीको तल पुछारमा आइपुग्यौँ। तर यहाँबाट झर्नु निकै नै तल रहेछ र निकै नै भिरालो पनि छ। अब असम्भव भन्ने त होइन, तर पनि हामीलाई अब यो खोले खोला ज्यामिरेबाट ताने पनि या माथिबाट ताने पनि यहाँबाट झार्नुभन्दा चाहिँ अलिकति सजिलो लाग्यो, किनभने यहाँबाट निकै नै धारिलो ओह्रालो भएको हुनाले चाहिँ पाइप गुर्केर जाने सम्भावना धेरै छ। अनि तलसम्म झर्दाखेरि पाइपहरू पनि निकै क्षति हुने देखिन्छ ओह्रालो भएको कारणले गर्दाखेरि। बरु यसलाई चाहिँ कि यतैबाट मुहानबाट होइन भनेदेखि पनि ज्यामिरेबाट तान्दा ठिक रहेछ। अब यो पारी तपाईँले देख्नुभएको हाडे हो। यो हाडेमा त झन् साह्रो तपाईँको कामै छैन, धेरै माथिदेखि चाहिँ तपाईँको एकदम ओह्रालो पर्न जान्छ। त्यसले गर्दाखेरि हामीलाई खोलाबाट नै ल्याउनु उचित लाग्यो भन्ने निष्कर्ष भयो। यति बेला चाहिँ हामी धारपानीमा आयौँ र यहाँ स्थानीयहरूलाई पनि केही कुराहरू सोध्यौँ हामीले। यहाँ रुख हेर्नुहोस्, आमामा कत्रो कत्रो रुख हो त यो, बा बा यतिका ठुल्ठुलो रुख, कत्रो कत्रो रुख है मनमा, काठ कति कति होला यसको है,
यसमा
यो युगौँ युगको रुख हुनसक्छ। यहाँदेखि चाहिँ हेर्नुहोस् मानवहरू छङ्गाछुर छ धेरै तल, ल छङ्गाछुर कोका खोला तल देख्दै हुनुहुन्छ नि हाम्रो पाइप त्यहाँ,
सानो सानो साइजको 400 फुट छ, ठुलो साइजको भनेदेखि
यहाँनिर छ कोका खोला, हाम्रो पाइप त्यहाँ देख्नुभयो। यो छङ्गै यति माथि चाहिँ भनेको यो ठाउँ छ यसरी। यो त कति हजार वर्ष पुगेको होला हौ। आम्मामा
होला नि, के थाहा।
ल हेरौँ त, राम राम जरै कत्रो, यिनीहरूले यो डाँडा थामेको रहेछ कि यो। अब हामी कताबाट छ बाटो यता माथि
गएर।
यस्तो ठाउँ छ। यताबाट मान्छे गुल्ट्यो भने त नि तल तल अब रुखको टुप्पीहरू त ऊ तल तल यो खोलाले काट्दै काट्दै लगेको ठाउँहरू है पहिला पहिला खोला गहिरिँदै गहिरिँदै गएर मुनि मुनि चट्टानको कारणले गर्दा थामिएर गएको। बा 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 बा।
यो मजाले काट्दै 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 काट्दै।
तल तल कस्तो कस्तो रुखहरू छ, म हेर्दै रिङ्गटा लाग्ने, हेर्दै रिङ्गटा लाग्ने ठाउँ। तैपनि मान्छे यति डिलिलबाट हिँड्दो रहेछ बाटो है। यहाँनिर ठेस लाग्यो भने प्लाटै हुँदै जान्छ। कति डिलोबाट हिँडेका हौ मान्छेहरू। फेरि यो साइडतिर चाहिँ एकदम बसेको जग्गा रहेछ, खेतहरूले हेर्नुहोस् त। यो चाहिँ धनकुटा जिल्ला पऱ्यो होइन?
अनि भाइ चाहिँ बुहारी चाहिँ आज भाइ चाहिँ तल गोठाल गर्नुहुन्थ्यो, आज जोडी नलाउनु भएको सर त जोडी लगाएर जानुहुन्छ को बुहारी। अब खैरे निस्किन्छौँ कि कता निस्किन्छौँ? त्यो खानटोल, यो चाहिँ माका, यो साधुबारी हो। त्यता मासतिर चाहिँ ऊ रोड देखिएको चाहिँ माका टोल भन्छ।
ए उता चाहिँ, उता पनि के हो?
त्यहाँदेखि नै चाहिँ बाटो
उता पनि धनकुटा नै हो के त उता?
होइन नि, धनकुटा यो देखिएको पाखा देखिएको यता चाहिँ हाम्रो, यता चाहिँ धनकुटा, यो पनि धनकुटा हो।
ए त्यस्तो भयो।
त्यहाँदेखि यसो काटेको यो भुल्के खोला, भुल्के खोला काटेको यो हाम्रो सुनसरी नै हो।
ओके ओके ओके। यो भुल्के खोलाले काटेको पो? ए ल, कुखुरा सुरुङहरू फारमहरू थियो रहेछ यहाँनिर पहिले
अनि त्यहाँदेखि कति आयो होला, कता भएको
है। अनि यस्तो छ। यो यताको एरिया चाहिँ तपाईँको धनकुटा जिल्ला पऱ्यो भने यो उताको चाहिँ सुनसरी जिल्ला पर्न जान्छ भन्ने कुरो बुझियो।
अब मेरो आमाहरूको सकिएछ।
यो जग्गा धारापानीको ठाउँ एकदम राम्रो राम्रो देखिँदो रहेछ यहाँको
राम्रो समस्या खत्तम
हो।
यो राईहरू है, छेत्री बाहुन सबै अब उता उता बाटो।
बडो धारापानी गाउँ यस्तो राम्रो रहेछ है ल। तर खेतहरू निकै बाँझो देखियो। खेतमा काम गर्दै गरेको देखियो। कोका खोला चाहिँ तल छ, यो पारीको गाउँ चाहिँ हाडे, उता चाहिँ के अरे भालढुङ्गा स्कुल होइन, पारी भालढुङ्गा स्कुल चाहिँ यो ठाउँमा पऱ्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो डाँडाको स्कुल हो। हामी एउटा ठुलो बरको रुख लिएर आयौँ। यो पनि हामीसँगै हिँडिरहेको छ है।
अब यहाँ हावा खाउँ होला।
गोइठो हेर्ने गाइस, गोइठे भनेर यही गोइठो।
डाँडा काँडा नै सुन्दर देखिन्छ है।
म फर्स्ट टाइम आएको यतापट्टि।
यति बेला चाहिँ हामी यो धनकुटा जिल्ला पर्दछ धारापानी, जहाँबाट हामी लागिरहेका छौँ र अब हामी एकैछिनमा सुनसरी तर्नेछौँ। र यो चाहिँ अब यो भुल्के खोला हो, जसले चाहिँ भनेको सुनसरी र धनकुटाको सिमाना पर्दछ।
त्यो त मासतिर त पानी छ नि, यहाँ पो छैन।
यो खोलाको माथि माथि यो खोलामा पनि पानी छ र यो खोलाको फेरि मुनि पनि पानी छ होइन त।
यता माथि ए ठुलोभन्दा वरिपरि पानी
यता तल पनि पानी छ, हामीले लगेका छौँ, र यता माथि पनि पानी छ, यो बिचमा मात्रै छैन।
बिचमा।
जस्तै कोकाहा पनि यो परको पनि त्यस्तै छ, माथि माथि पानी छ, बिचमा छैन। अहिले भर्खरै हामी धनकुटा जिल्लाबाट चाहिँ यो सुनसरी जिल्लामा हामी आएका छौँ। र यताको यो जो चाहिँ धारापानी, यहाँका चाहिँ विद्यार्थीहरू यही बाटो हुँदै हुँदै पारी चाहिँ भालढुङ्गा स्कुल पढ्ने गर्दथे र अहिले पनि जान्छन्। यसो दूरी हेर्दाखेरि परदेखि यहाँनिर त्यति टाढा नदेखे पनि नजिकै देखे पनि 2 घन्टा लाग्छ, किनभने एकदमै धारिलो ओह्रालो र उकालो भएको कारणले गर्दाखेरि अथवा कोका खोला निकै गहिरिएर गएको हुनाले चाहिँ निकै टाढो पर्दछ। त्यसो त हामी पनि 2 घन्टाकै टाढाको स्कुल पढेका हौँ, रतनझाको साकेला माध्यमिक विद्यालय। हामी जहाँ चाहिँ भनेको साबिक बाजे च्यानडाँडाबाट हामी त्यहाँ आउने गर्थ्यौँ। अहिले चाहिँ गाउँपालिका भइसकेपछि चाहिँ हाम्रो 1 नम्बर पर्दछ अहिले, वडा नम्बर 1 साकेला गाउँपालिका। यतै पनि भौगोलिक विकटता र दूरी भने कायमै रहन्छ। त्यो छ। र हाम्रो आज केही पाइपहरू तल जोड्ने क्रममा सक्ने अवस्था भइसकेपछि हामी केही चाहिँ यतातिर आएका थियौँ र यता चाहिँ हामीले सायद यो ठाउँबाट चाहिँ तल पाइपहरू झार्न सकिन्छ कि भनेर एउटा अप्सन हेरेको, तर त्यति उचित लागेन, किनकि गाडी आउन पनि यहाँ अलिकति मुस्किल रहेछ तल, र त्यहाँदेखि ओह्रालो चाहिँ निकै धारिलो भएको हुनाले र ढुङ्गै ढुङ्गा पनि भएको कारणले गर्दाखेरि चाहिँ निकै जोखिम हुने रहेछ। सो अब हामीले चाहिँ पोहोरकै ठाउँहरूबाट नै लानुपर्ने, त्यहाँबाट चाहिँ अलिकति लो रिस्क छ, यताबाट चाहिँ अलिकति हाई रिस्क छ। तर झर्दाखेरि त यताबाट ठाउँमै झर्छ, तर पनि रिस्क ज्यादा भएको हुनाले चाहिँ रिस्क नलिउँ भन्ने खालको हाम्रो एक खालको चाहिँ विचार रह्यो। यो माथितिर देखेको गाउँहरू राम्रा छन्। माकार टोल के के जाति भन्छ, थाङटोल त्यो छ।
पल्लो चाहिँ खाङटोल, म खाङटोल
अनि यहाँ तपाईँले देख्नुहुन्छ यहाँ यत्तिका धेरै चाहिँ यो भनेको खेतहरू कुनै जमानामा गरिन्थ्यो, अहिले यो खेतहरू बाँझो भएका छन्। मानिसहरू चाहिँ सहरतिर बसोबास गर्ने र सेवा सुविधा लिने कारणले गर्दाखेरि त्यतातिर माइग्रेट भएको हुनाले यो गाउँघरका सबै खेतबारीहरू चाहिँ बन्जर भएको छ। हिजोको दिनमा यो ठाउँहरूमा कति रमाइलो हुन्थ्यो, कति सुन्दर हुन्थ्यो, कति शान्त हुन्थ्यो। अहिले वर्तमान अवस्थामा यी सबै भएका घरहरू पनि खण्डहर हुँदै गयो भने भएका खेतीबारीहरू पनि यसरी चाहिँ यस्तो अवस्थामा छ। यो बन्जर ठाउँहरू मैले तपाईँहरूलाई देखाएँ। एउटा भनौँ न मानिसहरू यतातिर बस्दैनन् अहिले, सबै चाहिँ सेवामुखी भएका छन्, त्यसले गर्दा पनि हो। र चाहिँ यो बाटो जुन चाहिँ हामी हिँडिरहेको छौँ यहाँभन्दा उता चाहिँ छङ्गाछुर भिर छ, छङ्गाछुर भिर, त्यो भिर चाहिँ भनेको तल कोखातिर पुग्दछ। र यस्तो छ यो ठाउँ। यो ठाउँहरू निकै बसेको ठाउँ र निकै राम्रो ठाउँ रहेछ। तर अब के गर्ने, मानिसहरू यता नबसिसके पछाडि सबै यो खेतबारीहरू बन्जर बनेको देखिन्छ। यो भूमिको यो माटोको सही सदुपयोग नभएको कारणले गर्दाखेरि जनजीविकोपार्जनका लागि निकै गाह्रो भएको छ, त्यस्तो लाग्छ। र यहाँ तपाईँले देख्नुहुन्छ बाख्राहरू चरिरहेको छ। यो बाख्राहरू जङ्गलतिर आउँछन् अनि जान्छन्। बाख्रा भर्खर जङ्गल छोड्नु भएको कि अब बिहानै छोड्नु भएको, अब चाहिँ आएको होला है?
साइड।
थुप्रो रहेछ त बाख्रा त।
ए ओ पाइप चिउयाङ्का ढाइमा चाहिँ लामचोक्सी कोठाल सुमिङ यो। ए खिरी घाँस मजाले चाहेर छ नि मलाई बाख्रा, खिरी घाँस मजाले चाहेर छ बाख्रा छ मलाई खाडा मलाई गोरु यसो चाया म आऊ म फर्ममा छु यहाँ गाई।
यस्तो छ। जे होस् गाउँघरको जिन्दगी पनि एक खालको आनन्द नै हुन्छ हौ। ल अब भने यहाँबाट हामीले खोला देख्यौँ, यताबाट हामी सिधै झर्नेछौँ। यो निकै नै ठुलो मूल बाटो छ यहाँनिर, र यहाँबाट चाहिँ घाँस दाउरा वस्तुभाउहरू तल झार्ने र पारी स्कुल जाने बाटो यही नै हो मानव जुरो। यहाँबाट स्कुलको लागि चाहिँ शिक्षा दीक्षाको लागि चाहिँ पारी जानुपर्छ भालढुङ्गा स्कुल। र यहाँबाट यसरी हेर्दाखेरि त भालढुङ्गा स्कुल धेरै टाढो नभए देखिन्छ। यहाँनिर हो होइन यो स्कुल दूरी हेर्दाखेरि, तर हिँडेर जाँदा यो एकदमै तल खोला झरेर खोलै खोला खोलै खोला जाँदाखेरि चाहिँ निकै टाढो हुन्छ।
हेर्नुहोस् दर्शक महानुभावहरू, यो म बिच बाटोमा उभिएको छु, बाटो यही हो, यसरी रहेको छ बाटो। यहाँबाट स्वाटै चिप्ल्यो भने पनि गुटुङ टुङ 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 कहाँ तल खोलामा पुग्छ होइन। अब यताबाट पनि चिप्ल्यो भनेदेखि त्यस्तै हो, गुटुङ टुङ तल कहाँभित्र पसिजान्छ जान्छ। सो निकै नै यहाँ चाहिँ डेन्जर देखियो हिँड्नको लागि, किनभने दुईपट्टि पहिरो जाँदै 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 बनेको चुचुरो डाँडो रहेछ। ल खोला हेरौँ त सिधै तल ओह्रालो छ एकदमै। ठाउँ तपाईँले यस्तो देख्न सक्नुहुन्छ। र यहाँनिर एउटा चाहिँ रुख छ, यो रुखलाई हेर्नुहोस् त। अब यो पहिले उम्रिँदाखेरि यो ठाउँमा उम्रेको हो, पछि बिस्तारै बिस्तारै माटो घट्दै घट्दै भुस्या हुँदै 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 जाएर अहिले जमिनको लेभल चाहिँ यहाँ तल छ क्या। यसको मतलब यो हाम्रो खोलाहरू गहिरिँदैछ या चाहिँ भनेको पहाडहरू खिँदै जाँदैछ भन्ने यो ज्वलन्त उदाहरण हो। अब यो सखुवाको रुख धेरै पहिलेदेखिको हुनसक्छ, उहाँ माथिदेखिको चाहिँ तपाईँको यत्रो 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 हुँदै यसरी यो मुनि जरा मुनिबाट पनि यसरी गएको छ। अब यो जरा त पक्कै पनि पहिले हावामा त गएको होइन, माटोभित्रबाट गएको, तर अहिले चाहिँ हावाबाट गएको जस्तो देखिन्छ यसरी जरा यो छ। आमामा, यहाँबाट छोडिदियो भने त है एकैचोटि स्ल्याट्टै तल पुग्ने रहेछ, खोलैमा झर्छ है यहाँबाट त।
तल
हट,
तर कहाँबाट
त्यो त कहाँबाट ल्याउने? अहिले चाहिँ हामी अब कोका आइपुग्यौँ माथिबाट। अब यहाँको चाहिँ अवस्था यस्तो छ। सिमसाग खोज्दै गरेको। सिमसाग धेरैजनाले अस्ति नै काटिहाल्नुभयो, थोरै थोरै अलिकति खोज्दै हुनुहुन्छ उहाँले। अब यो एरियामा चाहिँ सिमसाग तपाईँको यसरी यो जति जे छ यो अर्ग्यानिक छ। यसमा चाहिँ अब बाख्राहरूले पनि निकै खाँदो रहेछ र गाउँकोहरू आउँछ अलिअलि, त्यो छ। यसरी यो एरिया पुरै सिमसाग हो हजुर, तपाईँले देख्नु भएको छ नि यो सिमसाग, यता पनि सिमसाग। यो चाहिँ यहाँ हाम्रो मनबा दाइले लगाउनुहुन्छ यहाँनिर। अब अनि तलतिर तलतिर पनि छर्नुहुन्छ, जता जता छरिदिन्छ यसको बोट त्यता त्यता चाहिँ उम्रिन्छ। यसरी छ है हजुर। अब रात पनि पर्न लागेको छ, अब भने हामी घर फर्किँदैछौँ। महानुभावज्यूहरू, यो चाहिँ आज बनेको विष्णु पादुका जाने भन्ज्याङतिर जाने बाटो आजै मात्रै भर्खरै पिच भएको र मेरो धरान उपमहानगरपालिका वडा नम्बर 20मा पहिले थोरै मात्रै यति टिको मात्रै तल पुछारमा पिच थियो, बाँकी थिएन। थोरै थोरै मात्रै तल पुछारमा गरिएको थियो। तर एक किता पहिले पोहोरको साल र अहिलेको किता गरेर निकै बनाइएको छ र आज यो धमाधम काम भइरहेको छ। यो नयाँ बाटोमा हामी हिँडिरहेका छौँ।